तेर्सो स्वाट।
म चाहिँ सो एक्साइटेड किन भनेदेखिले मेरो बाउ बाजेहरू हिँडेको, पुर्खाहरू हिँडेको बाटो चाहिँ आज म पनि हिँड्ने अवसर पाउँदैछु। सायद म गएको छैन, हिँडेको छैन, कस्तो रहेछ त। उहाँहरू ढाकरमा नुन बोकेर हिँड्नुहुन्थ्यो।
हामी चाहिँ जिरो पोइन्टबाट उकालो लाग्यौँ। अब सार्वजनिक यातायातमा कोही निदाइरहेको अवस्था, कोही सुँघिरहेको अवस्था, दर्शक महानुभाव यस्तो हुन्छ सार्वजनिक यातायात।
चिउरीबास हिँडेको म पहिला।
कस्तो बाटो?
एकदम बाटो खरखरे छ।
हजुर।
ढुङ्गा ढुङ्गा थियो होइन, गिटीहरू खरखरे थियो। अहिले कस्तो छ हिँडेको छैन।
चिउरीबास चाहिँ कस्तो थियो?
चिउरीबास चाहिँ एकदम बजार भन्दा पनि यसो चेलीबेटीहरूले यसो रक्सी जारहरू बेच्थ्यो।
बजार थियो? ओहो।
यसो बस्ने, गफसफ गर्ने, त्यही बाटो थकाइ मार्ने, खाने ठाउँ।
तातियो देऊ न।
ए है भाइ, कहाँको तपाईँ, कहाँको म, भेट भयो यहाँ भन्ने गीत गाउँथ्यो होइन।
ओहो, त्यस्तो गाउनुहुन्थ्यो है?
गोठाले, गोठाले है, तर
हजुर हजुर।
त्यो गोठाले।
गुराँस घारी दर्शक महानुभाव यहाँ। यस्तो देखिन्छ दर्शक महानुभाव, भेडेटारबाट साँगुरीगढीतर्फको यो यात्रा। यहाँलाई यो पाथिभरा मन्दिर पुग्नुभन्दा अलिक ओहोरतिरको दृश्य देखाइरहेको छु। यसरी हामी जाँदैछौँ स्वर्णिमको आजको यो साँगुरीगढी पहिलो हो, आएकै थिएन यो।
ल है, पहिलो मेरो एकदम यो चाहिँ के अरे त्यो पर जुन हामी पाथिभरा हाम्रो मुकुमलुङ होइन छिर्ने प्रवेशद्वार थियो नि, र उता मुकुमलुङ जानेसम्म चाहिँ गइएको थियो। तर यहाँदेखि यो जुन हामी अहिले साँगुरीगढी यो बाटो जाँदैछौँ, यो चाहिँ मेरो पहिलो हो। भैरवजी, हामी यहाँबाट उकालो लाग्दैछौँ।
अब अलिकति उकालो लागेपछि सुन्दर साँगुरीगढी, त्यो पहिलाको चाहिँ एउटा सेना बस्ने किल्ला, त्यहाँ पुग्दैछौँ हामी। यो चाहिँ साङलाङयक भनेर संयकहरूको, संयक लिम्बूहरूको उद्गम स्थलको रूपमा पनि मानिन्छ भने यो विजयपुर गढीसँग पनि जोडिएको एउटा ऐतिहासिक गढी हो दर्शक महानुभाव यो।
जो चाहिँ राम्रो।
ल,
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी जिरो पोइन्टमा छौँ। अघि झलक्कै जिरो पोइन्ट देख्नु भएको छ। जिरो पोइन्टबाट आज हाम्रो यात्रा अगाडि बढ्दैछ। कहाँ जाँदैछौँ अरे स्वर्णिम आज?
आज हामी भेटारदेखि तेर्सो स्वाट।
तेर्सो
म चाहिँ सो एक्साइटेड किन भनेदेखिले मेरो बाउ बाजेहरू हिँडेको, पुर्खाहरू हिँडेको बाटो चाहिँ आज म पनि हिँड्ने अवसर पाउँदैछु। सायद म गएको छैन, हिँडेको छैन, कस्तो रहेछ त। उहाँहरू ढाकरमा नुन बोकेर हिँड्नुहुन्थ्यो, जुन हामीलाई यत्रो हुर्काउनु भयो नुन बोकेर। यहाँबाट फुस्रे चोकदेखि अलिक मनतिर छौँ हामी, यहाँबाट नुन बोकेर ताप्लेजुङसम्म 9 दिन 10 दिन लाएर पुग्नुहुन्थ्यो भने आज म त्यो बाटो हेर्न गइरहेको छु। एकदमै एक्साइटेड।
म पनि हो, म पनि नयाँ हो त।
है,
हो त, म नयाँ हो त। मेरो पनि बाबुबाजेले हिँडेको अरे होइन। म हिजो अस्ति त्यो ओसोको जुन उता के अरे अहिले भनौँ न, होइन यतापट्टि
चरा हेर्ने ठाउँमा पदमार्ग।
पदमार्गतिर जे आरा धरानतिर छिर्ने बाटो थियो नि, त्यहाँ लेखिराखेको थियो भनेर हिजो अस्ति मात्रै थाहा पाएको क्या।
ए
आज चाहिँ अब भैरवजी है हाम्रो आजको लिडर चाहिँ।
उहाँ नै हो, उहाँ चाहिँ हिँड्नु भएको छ अरे। त्यो हामी दुई चाहिँ अननोन नै छौँ।
म धेरै हिँडेको छु, तर आज
अनि भारी पनि बोकिएर हो त्यो बाटो,
भारी त अब अभियसली नि बोक्नु पऱ्यो नि हिँडेपछि
होइन? भारी चाहिँ बोकिएको छैन, हामीले चाहिँ हिँडेको छैन।
किन। अब हामी आज त्यो पदयात्रा देखाउँछौँ, तर योसँगै हामी यहाँबाट जिरो पोइन्टबाट गाडी चढेर जाँदैछौँ र भेडेटार उत्रिन्छौँ। भेडेटारबाट हामी साँगुरीगढी गाउँपालिकाको साँगुरीगढी, ऐतिहासिक साँगुरीगढी पनि हामी पुग्छौँ र त्यो छेउमा एउटा अङ्ग्रेजले बनाएको पुरानो एउटा पार्टी थियो। टिन चाहिँ नि हो स्वर्णिम, कस्तो भने नि एउटा पाता चाहिँ झन्डै झन्डै चाहिँ 2 केजीभन्दा चाहिँ गह्रौँ थियो अरे क्या, मोटो।
एउटै पाता 2 केजी कि
2 केजी त्यस्तो मोटो थियो अरे होइन। त्यो पार्टीको भग्नावशेष देखाउँछौँ आज। अनि हामी चिउरीबास देखाउँछौँ होइन। चिउरीबासमा चाहिँ पहिला हाम्रो पुर्खाहरू त्यहाँ बसेर चाहिँ खाजा खान्थे, खाना खान्थे, बास बस्थे अरे क्या। आज त्यो ठाउँहरू हेर्दै आज हामी फुस्रे निस्किन्छौँ अथवा श्रम संस्कृति पार्क निस्किन्छौँ। हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। हामीसँगै रहनुहोला।
उकालो लाग्दैछ, तर यो धेरै गाडीभरि चाहिँ सामान्य सामान रहेछ, मान्छेभन्दा धेरै। हाम्रो राज पछाडि चोकरकै बोरामा। ल है ल, बुढी मोरङ जाने गाडी रहेछ, हामी जाँदैछौँ अहिले। सार्वजनिक यातायातमा कोही निदाइरहेको अवस्था, कोही झुमिरहेको अवस्था, दर्शक महानुभाव यस्तो हुन्छ सार्वजनिक यातायात। हामीले देखिरहनु भएको छ। स्वर्णिम, हाम्रो स्वर्णिम कस्तो छ? स्वर्णिम
फेरि आजको मेरो यात्रा नै एकदम खराब छ।
केमा बसेको छ भनेर देखाइदिउँ न।
यहाँ हेर्नु न, यहाँ अब अरू टुलमा बस्छन्, के अरे के भन्छ सिटमा बस्छन्, आफू भुसमाथि
है।
भुसमाथि बसेर यात्रा आज पनि हो के हो
ओके, के हुन्छ होइन?
मजा।
यसरी हामी यात्रा गरिरहेका छौँ। यो चाहिँ धनकुटाको चौबिसे क्षेत्र पर्छ। बुढी मोरङ मादेनतिर जाँदो रहेछ, फाक्सिमतिर पनि गाडी जाँदो रहेछ। यो गाडी त्यतै जाने रहेछ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। अब भेटार पुग्न लागेका छौँ हामी। हामीसँगै रहनुहोला। आजको हाम्रो यो कन्टेन्ट कस्तो लाग्छ यहाँलाई आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। विशेष गरेर पुरानो पहिलाको मुख्य राजमार्ग जस्तै एउटा भारी बोकेर हिँड्ने त्यो मार्ग देखाउँछौँ आज। हाम्रो पुर्खाहरूले हिँडेको बाटो, हाम्रो पुर्खाहरूको पाइला पछ्याउने प्रयास गरेका छौँ आज हामी। हामीसँगै रहनुहोला। यहाँ उहाँ चाहिँ पुरानो मान्छे हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, शुभ नाम मानबहादुर सिलिङ्गे।
तपाईँको घर चाहिँ
मेरो घर चाहिँ पहिला ख्वाबुक गाउँपालिका ख्वाबुकमा थियो।
फाफोक। हजुर
गाविसको नाम नै ख्वाबुकै थियो।
हजुर।
अहिले चाहिँ साँगुरीगढी गाउँपालिका बनाएर 3 नम्बर वडा बनाएको छ।
ए तपाईँको साँगुरीगढी त यता पो जोडिएछ।
हजुर।
अनि यो बाटो हिँड्नुभयो चिउरीबास साँगुरी,
यो चिउरीबास हिँडेको म पहिला एकदम बाटो खरखरे छ, ढुङ्गा ढुङ्गा थियो होइन, गिटीहरू खरखरे थियो।
कस्तो बाटो? हजुर,
अहिले कस्तो छ हिँडेको छैन।
चिउरीबास चाहिँ कस्तो थियो?
चिउरीबास चाहिँ एकदम बजार भन्दा पनि यसो चेलीबेटीहरूले यसो रक्सी जारहरू बेच्थ्यो, यसो बस्ने गफसफ गर्ने, त्यही बाटो
बजार थियो? ओहो
पाती देऊ न।
थकाइ मार्ने खाने ठाउँ।
होइन, यात्रु भाग सामान छ,
अलि त्यहाँदेखि यसो आइपी गरेर ओह्रालो झरेपछि स्याट्टै तल पुस्रेमा झरिन्थ्यो।
ओहो
पुस्रे हुँदै तल
है,
भानुचोक धरान व्यापार सुपात।
कति वर्ष अगाडिको कुरा यो?
यो समथिङ 40 2035 32 35 सालको कुरा हो।
यहाँ गाडी थिएन?
थिएन त्यो।
अनि त्यो चिउरीबासमा त कहाँ तर्साउँछ भने भन्थे हो,
त्यो त अब सुत्दा बस्दा त तर्सने त्यो।
अनि त्यहाँ पार्टी पनि छ अरे नि त
पार्टीमा त कुरा गरेको, त्यो पार्टी थियो जाँड सानो।
अहिले पनि पहिला त्यो पार्टी थियो।
अहिले त छ छैन पुगेको छुइनँ। पहिला त्यहाँ जाँड मिठो नमिठो बेच्ने अब हाम्रै के अरे छोरी चेलीहरू हुनुहुन्थ्यो होइन, मिठो मिठो यसो
छोरी चेलीहरू।
कसरी भेटिन्थ्यो चाँड चाहिँ? एक सेरको?
जाँड चाहिँ एक सेरको त्यतिखेर 12 आना थियो।
ओहो, 12 आनामा एक सेर चाँड खान पाइने।
12 आना थियो, पैसा पनि थिएन। 12 आना, त्यहाँदेखि 25 रुपियाँ भयो। अब त्यस्तै 1.5 रुपियाँसम्म खाँदाखेरि त्यो बाटो हिँड्यो।
अहिले त कति पुग्यो?
अहिले त कति भयो कोही, अहिले त्यो त्यसरी खाएको चाहिँ अहिले 30 रुपियाँ पुग्यो।
ओहो है, भनेपछि त्यो बाटोको खुब याद आउँछ।
एक सेरको 30 रुपियाँ। याद आउँछ।
धान नाच्नेहरू हुन्थ्यो अरे, गीत गाउनेहरू हुन्थ्यो अरे।
धान नाच्ने गीत गाउने, अब त्यहाँनिर ए लै लै भन्ने गीत आउँथ्यो।
ए लै अनि नि अरू पनि गाउनु न।
कस्तो गाउँथ्यो भन्नुहोस् त?
हजुर। अब अहिले त अब कसले पो सुन्ला र होइन।
ए हामी एउटा गाउनु न।
एकादेशको कथा भयो।
अहिले त अब पछाडि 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 त्योभन्दा अगाडि त ए है कहाँको तपाईँ कहाँको म भेट भयो यहाँ भन्ने गीत गाउँथ्यो होइन।
ओहो, त्यस्तो गाउनुहुन्थ्यो है?
गोठाले गोठाले है, तर
हजुर हजुर,
त्यो गोठाले अनि ए है राजा चेलीहरूले भन्थ्यो, राजा राईतीले माया ममता चेली माइतीले भन्ने गीत थियो त्यहाँ, पुरानो गीत है।
ए हजुर, आहा है। अनि तपाईँहरू त यताबाट फेरि कसरी त्यतैबाट झर्नु पर्थ्यो, यताबाट थिएन बाटो?
अब यताबाट चाहिँ पछाडि यो हाम्रो प्रधानमन्त्री सूर्यबहादुर थापा हुँदाखेरि
यो बाटो बन्यो
यो धनगढीको चिट्टामा धनकुटा पर्यो।
धनगढी टु डडेलधुरा।
यता चाहिँ ठक्कै D2D बनाइदिएर धरान धनकुटा बनाइदिएको है।
हजुर हजुर। आज त्यतिखेर यो अब भेरेटारमा खालि पत्थर ढुङ्गाहरू भएकोमा अब यसो घेच्दै घेच्दै हिँड्नुहुन्थ्यो, उताबाट चिउरीबास हुँदै धरान जानु पर्थ्यो खुसीले।
हजुर।
अब यता यो बाटो स्याट्टै आएपछि त्यो पछाडि भयो हो यो जति साल 32-33 सालमा होला हल्का हल्का त्यसको चाहिँ ऊ हुँदै हुँदै झन् भेरेटार भयो।
ए भेडेटार चाहिँ कस्तो थियो त्यतिखेर?
त्यतिखेर ढुङ्गा मात्रै थियो, कोही केही थिएन, थाहा थिएन त्यो
घरहरू पनि थिएन, गोठहरू पनि थिएन है।
ढुङ्गा, सेतो ढुङ्गा,
त्यो भेटार चाहिँ के भएको हुनाले भेटार राख्छ नि, रेडीकोट थियो कि के थियो?
भेरीकोट साँगुरीगढी अब त्यही बसेको थियो पहिला पनि।
त्यहाँ भेडाहरूले धेरै पाउँथ्यो,
हामी भेडीहरू अलिअलि फटकफुटुक पाल्ने गरेको थियो।
ओहो
त्यही भएर भेटार भएको हो त्यो कि अरू केही छ त्यस्तो?
भेडा चराउने भन्थ्यो, हिँडाउने भन्थ्यो।
ओहो।
ए
दर्शक महानुभाव, हामी यसरी जाँदैछौँ आज। रमाइलो छ यो गाडी। यहाँनिर एउटा लेखेको दृश्य देखाउँछु म यहाँलाई। यहाँ लेखेको छ, आँखामा आँसु भए पनि ओठमा मुस्कान लिएर चढ, तिमी मेरो प्रेमिका भए पनि झर्ने बेला भाडा दिएर झर भन्ने एउटा सायरी रहेछ यहाँ। हाम्रो दाजु हुनुहुन्छ, पुरा हाँसिरहनु भएको छ। कसले लेखा त यस्तो
होइन, यो भनेको त अब जसले पनि मान्छेहरू हुन्छन् नि त होइन, अब जोडी भएको बाजेको नि यो सबैले देखे चित्त बुझोस् भनेर एउटा मनको कुराहरू होइन, त्यसै खालको चाहिँ अब होस् भनेर एउटा लेखेको मात्रै रमाइलो।
है? रमाइलो छ यात्रा है। गाडीमा यसरी बिहान बेलुका खट्नुहुन्छ, कतिको गाह्रो छ?
गाह्रो त अब हेर्नुहोस् न, तपाईँले थाहै छ होइन, अब यस्तो लोड गरेर अब पाहाडको बाटोमा लोड गर्दाखेरि चाहिँ केही गाह्रै हुन्छ होइन। त्यही भएर चाहिँ अब हरेक चिज मान्छेले चाहिँ अब दुःख छ पाहाडको ठाउँमा, मोटर जस्तो हुँदैन। यस्तै चामलको भारी बोकेर भए पनि अरू जाति मान्छेहरूले चाहिँ जनताले खुवाउनु पर्ने हुन्छ।
हजुर, तर जस गाउँघरमा गाडी पुगेर चाहिँ सजिलो भएको छ है।
एकदम सजिलो भइरहेछ पहिलेको भन्दा चाहिँ।
हस्, धन्यवाद। तपाईँको बिगेन्द्र लिम्बू, तपाईँ घर चाहिँ महाजनको मान्छे, के लिम्बू हुनुहुन्छ?
मेरो विगेन्द्र लिम्बू। हजुर, मेरो घर महादेन्द्र। हजुर, म चेम्जोङ।
सेम। ए हस्, धन्यवाद। सोधेँ, तपाईँ गाउँमै मोटर पुगेछ त अब त
पुग्यो पुग्यो, त्यही मोटर पुगेको, त्यसकै आशाले म मेरो पुरानै बस्ती घरमा जाँदैछु।
है? भनेपछि अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले तल म रामधुनी साहब 64 बिघा रासताल होइन, रामधुनी रासताल रासताल
ए चक्करगढीतिर, रामधुनी। ए भने यता रासताल। ओहो, भनेपछि पुर्खौली घर जाँदै हुनुहुन्छ।
आज एक पुर्खौली घर जाँदैछु।
तपाईँको गाउँमा मोटर पुग्यो, अब जाँदै हुनुहुन्छ। हिजो भारी बोकेर नि हिँड्नुभयो त्यहाँ।
हजुर, अब पहिला भारी बोकिन्थ्यो भने अहिले गाडीले हामीलाई बोक्छ।
हस्, धन्यवाद। यो गाडीमा आयो निकै रमाइलो भयो दर्शक महानुभाव है। रमाइलो भयो। एकजना बुढो मान्छे हुनुहुन्थ्यो, उहाँसँग निकै गजब। राज, कस्तो भयो यात्रा?
यात्रा। यहाँ हुलिया देखाउनुहोस् न।
भन्ने खालको भएन, त्यस्तै हो।
यो चाहिँ जस रमाइलो गाडी।
स्वर्णिम के गरेको थियो?
सफारो हो, सफारो कडा आतङ्क।
राइट,
अरे
खत्तम भयो त। अब हामी यहाँबाट चाहिँ साँगुरीगढीतर्फ अगाडि बढ्छौँ र साँगुरीगढी हुँदै हामी आज चिउरीबासको ओह्रालो झर्नेछौँ, जो चाहिँ एकजना बाजेले साथै राम्रो कुरा गर्नुभएको थियो। उहाँको यो भनाइ राख्दै हामी जानेछौँ सम्झिँदै। भेडेटार यो तरकारी बजारतर्फ छौँ हामी, यहाँले देखिरहनु भएको छ। अब हामी यहाँबाट पाथिभरा मन्दिरतर्फ हुँदै अगाडि बढ्नेछौँ। आडु बखडा रहेछ यो। तरकारी अत्यन्त महँगो छ। यहाँले देखिरहने पहाडे काँक्रो पनि छ। योसँगै हामी आज यहाँलाई हाम्रो यात्रा यो भेडेटार चोकबाट उतातिर अगाडि बढाइरहेका छौँ। दर्शक महानुभाव, अब हामी भेडेटारबाट लाग्दैछौँ। यो अहिले यतिखेर चाहिँ 2:51 स्वर्णिम, म अनि हाम्रो राज र यतिखेर चाहिँ हाम्रो जोङको प्रतिका छौँ हामी र यहाँबाट हामी लिएर जाँदैछौँ यहाँलाई।
उता चिनेको मान्छेहरू भाग्दैछ यता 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 हेर न, भागेको कहाँ भागेको?
नमस्ते, कता हिँड्नु भएको?
हामी उता हुनुहुन्छ गङ्गा आमाहरू।
हजुर,
के छ अनि, कता हिँड्नुभयो आज?
हजुर, आज भेरेटारको चिसो चिसो हावा खान आएको, तर तातो रहेछ
खानै आएको? आइयो अगाइयो।
चिसो छ कि तातो छ?
तातो धरानभन्दा चाहिँ हल्का चिसो, अनि तर पहिलाको भन्दा चाहिँ धेरै तातो।
लेट नगरौँ है हामी।
नमस्कार गङ्गा दिदी, सेवा र हजुर।
हजुर सेवा मेरो भैया दाजुभाइहरूलाई।
होइन, यो कहाँ यस्तोमा भेट भयो त हाम्रो त आज?
हामी यसो कहिले कहिले कति गर्मी भएर घुम्नु आएको क्या, थुप्रै परिवारको छौँ हामी।
कस्तो रहेछ आज यता?
यस्तो रमाइलो पर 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 सबै घुमेर आएको।
यता पनि जानुभयो
यता के अरे पर पाथिभरा त गयौँ नि, यता हौ
पाथिभरा? नाम्चे जानुभयो?
नाम्चे साइड।
नाम्जे।
शीतल रहेछ त्यता।
अँ त्यता शीतल छ।
दिदी धेरैले चाहिँ आजभोलि गङ्गा दिदीको खोजी गर्छन् कि, अनि के पो दिदी आज भेटारमा भेट भयो, के पो भएर दिदी?
अँ गङ्गा दिदीलाई अलिक सन्चो छैन। अझ छोराले सबैलाई घुमाउनु ल्याएको, नाता गोता सबैले ल्याएको छ।
ए भनेपछि दिदीको घरयासी व्यवस्था पनि हो,
अँ घर सर यसो कलर सलर गरियो, के के गरियो। अब यो त्यस्तै त चौचरी आएपछि अब 2-3 दिनमा जान्छ अनि अलिक खाली हुन्छ।
अनि चाहिँ आइन्छ बाहिर
कहिले कहिले आइन्छ। म चाहिँ अब काम गर्नु सक्दिनँ, ढाड दुख्छ, खाजा चाहिँ लगिदिउँ भनेको यसो चाउचाउ र
है।
के अरे कोक सानो फुटी।
अब धेरैले तपाईँलाई चाहिँ खोजिरहेछन्, के भन्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
म घरमै व्यस्त छ, अब यस्तै नै घरको खतरा खुत्रो, अब बुढी भइयो अनि अब ढाड दुख्छ, ढाडको प्रब्लम छ, काम गर्नु सक्दिनँ।
हजुर
अस्ति एक दिन त गएँ होइन, भेटेँ आइयो, हिजो पनि गएको थिएँ।
त्यही हो
अनि त्यति नै हो, काम गर्नु सक्दिनँ।
साह्रै सक्रिय दिदी, दुनियाँले सोधिरहेको छन् होइन,
काम गर्नु सक्दिनँ, के गर्नु अब होइन।
अनि कामै गर्नुपर्छ भन्ने त होइन नि। ल है दिदी बहिनी हो, यसो है यसो है भन्दा त भइहाल्यो नि।
त्यसरी आउनु यसो होइन भन्दै थियो। यत्रो तपाईँले रोजगारीको अध्यक्ष बन्नुभयो, सबैले हाँसेर त्यत्रो 2 महिना काम सक्यौँ। अहिले हाम्रो माथि मोहन पार्कमा त हाम्रो ठुस्का ठुस्की खट्टा खुत्रुक परिराखेको छ हौ दिदी भने हिजो मलाई क्या गुनासो पोखे, को कस्तो छ थाहा छैन। तपाईँसँग त अब हामी कति खुसी हाँसेर एक दिन कुनैले कालो मुख गरेन होइन, म हँसाउँथेँ, ल है दिदी बहिनी I love you है, ए गरौँ है भन्थेँ होइन। अनि हाम्रो त छैन, ठुस्का ठुस्की परेर रिसाएर तर्क परेर र डिस्केस परेर तमास छ अरे क्या।
है, त्यसो हुनु भएन है।
त्यस्तो हुनु हुँदैन नि।
दिदीको आवश्यकता भएछ त्यहाँ।
दिदीको आवश्यकता अहिले फर्केर
त्यस्तै पाराले आयो के कुराहरू गर्दा चाहिँ। हजुर। अनि हस्, ल ल धन्यवाद।
हस् दिदी, धन्यवाद दिदी।
कहाँ गएर?
दर्शक महानुभाव, हामीले गङ्गा दिदीलाई अचानक यता भेट्यौँ।
हजुर हजुर, ल हस्।
हामीले गङ्गा दिदीसँग कुराकानी गऱ्यौँ अनि राज स्वर्णिम हामी यो भेटाको चिसो वेदर छ।
यो माथि के अरे हाम्रो
धरानमा चाहिँ समथिङ 34 को हाराहारीमा छ भने यहाँ चाहिँ 26 मात्रै छ अहिले यतिखेर।
चिसो 26। आहा, कस्तो आनन्द।
भनेपछि कति आनन्द छ के।
यो ठ्याक्कै यो थोत्रै अनुहारमा पसिना जहिले नसुक्ने, धरानमा कहिले नसुक्ने, यहाँ आएर कस्तो आनन्द फिल भइरहेछ। यहाँको वेदर अब धरानभन्दा तपाईँको बजारभन्दा 20-25 किलो, 20 किलोमिटर होला नि, 17-18 किलोमिटर अलिकति माथि चढ्यौँ भने यस्तो आनन्दको ठाउँ छ।
होइन 17-18 किलोमिटर। त्यही भएर त भेटार अरू ठाउँभन्दा पपुलर भयो त होइन र।
हो त,
यसो भन्दै हामी यहाँलाई आज पुरानो मार्ग जुन चाहिँ त्यो ठाउँ लिएर जाँदैछौँ। र अहिले भन्नुपर्दा अर्को हेर्नुहोस् त, वा यस्तो चिसो छ, हो कुहिरो हेर्नुहोस् त। यो माथि डाँडामा स्काई वाक बन्दै थियो, त्यो हामीले यहाँबाट देखाउन सकेनौँ किनभने हुस्सुले ढाकिरहेको छ, कुहिरोले ढाकिरहेको छ। अत्यन्त राम्रो छ। यो च्यानलमा मैले यहाँलाई देखाएको पनि थिएँ। 81 यसरी कुहिरोले ढाकेको छ दर्शक महानुभाव, बादल लागिरहेको छ। यो बाटो हुँदै आज हामी साँगुरीगढी हुँदै झर्दैछौँ। गुराँस घारी दर्शक महानुभाव यहाँ
खोली सुकी पनि सक्यो।
यस्तो देखिन्छ दर्शक महानुभाव भेटारबाट साँगुरीगढीतर्फको यो यात्रा। यहाँलाई यो पाथिभरा मन्दिर पुग्नुभन्दा अलिक ओहोरतिरको दृश्य देखाइरहेको छु। निकै मजाको पिचै छ है यहाँ चाहिँ। र साँगुरीगढी पुग्नको लागि यो पिच हुँदै हामी अगाडि बढिरहेका छौँ। कुल छ वेदर, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, अलिअलि हुस्सुले ढाक्न खोजिरहेको छ कुहिरोले। र पनि हामी यो यति सुन्दर बाटोलाई कसरी गर्न सक्छौँ र होइन, यति राम्रो वेदर छ। लिएर जाँदैछु म यहाँलाई साँगुरीगढीतर्फ। यहाँ देखिरहनु भएको छ यहाँले तल राजमार्ग धनकुटा धरान सडक खण्ड यस्तो गजबले देखिएको छ।
कस्तो राम्रो देखिँदो रहेछ यहाँ। काटेको।
अब यहाँ एउटा यस्तो खालको भन्ज्याङ आइपुगेको छ दर्शक महानुभाव। हामी साँगुरीगढीतर्फ अगाडि बढ्ने क्रममा यो माथि डाँडामा एउटा ध्वजा पताका गाडिएको छ र यो चाहिँ धनकुटा जिल्लाको महाभारत, साबेको महाभारत हाल साँगुरीगढी जाने बाटो। यो यतातिर म यहाँ देखाउँछु, यो चाहिँ एउटा मजाको यो भित्ता खोतालिएको छ। राज, हाम्रो राजा आइरहेको अवस्था छ। के हो यो ताकेर मलाई
यो हाम्रो हतियार भनेकै यही एउटा हो।
त्यो एउटाले के होइन, यो ढुङ्गामा चढ्ने हो?
यो एउटाले जे गर्छ यसले गर्छ। यो अलिक सकिँदैन। हामी चाहिँ यहाँ चाहिँ रामदाईलाई ल्याउनुपर्छ।
को चाहिँ चढ्छ यहाँ? राम दाइलाई ल्याउनुपर्छ, राम दाइलाई सम्झेको हो। वाह ल,
यहाँ चाहिँ कस्तो गाउँ पुगेको याद आउँछ, जस्तो यहाँनिर यो के अरे चिलाउने फुलिरहेछ, लाली गुराँस नेपालको राष्ट्रिय फुल, कटुस लगायतका।
अह
अब लेकमा बस्नेले त्योभन्दा धेरै त चिन्दैन।
त्यही त,
अरू चाहिँ अब यहाँ अरू अरू प्रजातिको रुखहरू लेखाली हो।
राज लेकमै बस्ने हो। हामी अब यो यसरी
योलाई के भन्छ दाजु? यो साह्रो पाउँछ क्या लेकमा चाहिँ।
यो खोइ के हो, हामी यहाँबाट यो यतातिर गेट छ, पाथिभरा माता मन्दिर प्रवेशद्वार भन्ने छ दर्शक महानुभाव। हामी त्यता त जाँदैनौँ, हामी यतातिर पिच बाटो नै जान्छौँ।
यहाँ भैँसीको
र यो पिच बाटो निकै गजबको बनेको रहेछ अहिले। र यतातिर पाथिभरा मन्दिर जाने बाटोबाट ठ्याक्कै हामी घुमेर यतातिर गइरहेका छौँ। अब
जाँदैछ। बाँकी भिडियो अघिल्लो
अत्यन्त गजबको बाटो। पहिला यो यस्तो यस्तो मात्रै थियो, गेग्रान बाटो थियो जसमा यहाँ गाडी कुदाउन नि समस्या हुन्थ्यो भने अहिले अत्यन्त राम्रो भएको छ। पिच बनेको रहेछ कमसेकम, त्यो गुणस्तरीय त नहोला तर केही न केही सहज गाडी कुदाउन सकिने गरी चाहिँ पिच चाहिँ बनेको रहेछ। यो क्रममा अब चाहिँ अर्को पल्लोपट्टिको डाँडा चाहिँ साँगुरीगढी, जहाँ चाहिँ ऐतिहासिक साँगुरीगढी छ, हामी त्यहाँ पुग्छौँ र त्यहाँको पछिल्लो अवस्था के रहेछ, त्यहाँ के के बनिरहेको छ भन्ने बारेमा म जानकारी दिने नै छु। यतातिर चाहिँ एउटा पिकनिक स्पोट रहेछ यो, यहाँ पर गाडी देखिरहेको छु,
पिकनिक रिसोर्ट जाने बाटो भनेर राखिरहेको छ है।
यहाँ यसरी चाहिँ देखिएको छ।
यता पिकनिक जाने रिसोर्ट
यो सँगै अब हामी निरन्तर अगाडि बढिरहेका छौँ। निकै लामो यात्रा हुनेछ आज। यसरी हामी जाँदैछौँ।
ल है,
स्वर्णिमको आजको यो साँगुरीगढी पहिलो हो, आएकै थिएन यो।
पहिलो मेरो एकदम यो चाहिँ त्यो पर जुन हामी पाथिभरा हाम्रो मुकुमलुङ होइन छिर्ने प्रवेशद्वार थियो नि, र उता मुकुमलुङ जानेसम्म चाहिँ गइएको थियो। तर यहाँदेखि यो जुन हामी अहिले साँगुरीगढी यो बाटो जाँदैछौँ, यो चाहिँ मेरो पहिलो हो एकदम।
साँगुरीगढी भनेको चाहिँ के हो भनेर थाहा छ?
यो साँगुरीगढी यो अलिक थाहा छैन, तर एउटा यहाँको चाहिँ अहिले गाउँपालिका भन्छन् होइन, त्यो किन राखियो त्यो चाहिँ अलिकति सोध्नु।
किन नाम राखियो थाहा छैन। राजलाई के थाहा छ?
हजुर, यो साँगुरी गढी गढी हो नि यो एउटा।
थाहा छ? यो चाहिँ कस्तो भने संयोग लिम्बूहरूको गढी, माङ्गे नायकको यो है।
हो हो हो
अनि अर्को कुरा भनेको चाहिँ साँगुरी गढी चाहिँ पहिला विजयपुर गढी हुँदाखेरि यो चाहिँ एउटा अर्को गढी थियो अरे।
हो
अनि त्यसको भग्नावशेषहरू छन्, अहिले संरक्षण साँगुरी गढी गाउँपालिकाले गरेको छ।
ए यसको
राज र म पहिला हामी आएको थियौँ एकचोटि, फेरि आज जाँदैछौँ। त्यो चाहिँ एउटा गढी भनेको चाहिँ त्यस्तो हो र यसको महत्त्व र ऐतिहासिकता त्यो छ। हामी त्यो हेर्नका लागि अगाडि बढिरहेका छौँ र साँगुरी गढी नजिक नजिक पुगेका छौँ। चिसो छ, मजाको कुल छ।
एकदम
गर्मीमा हिँडिरहनु भएको छ भने राज कतिको कुल कुल, कतिको कुल कुल
हजुर हजुर हजुर, आज त भनिहाल्यो अघि नै, यो शरीरमा पसिना भनेको नझरेको दिनै
दिन थियो
थिएन।
क्षणै हुँदैन थियो धरान बस्दा।
हो।
अहिले यहाँ माथि आउँदा आनन्द, यी आउटर लाएर यो त पुरै भिजेको हुन्थ्यो, आनन्द फिलिङ, कुल वेदर कुल। साथमा अगाडि हाम्रो दुईजना लेजेन्ड दाजुहरू, हाम्रो मामा
हामी बढेर यो चाहिँ के हो फेरि, यस्तो जेन्ट नभनौँ न हो।
एकदमै अग्रज भनौँ न त, हाम्रो अग्रज छ हाम्रो पत्रकार दाजुहरू अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि पछ्याइरहेको छु। एकदमै खुसीको कुरो चाहिँ के छ भनेदेखिले यो बाटो चाहिँ पिच बनेछ।
पिच बनेछ क्या,
साथै म हिँड्नु चाहिँ साह्रै मन रहर थियो, मेरो बाजेको याद आइरहेछ आज। उहाँले कथा सुनाउनुहुन्थ्यो, ढाकरमा नुन बोकेर ल्याउनुहुन्थ्यो ताप्लेजुङ 9 दिन 10 दिन लाएर। आज जे होस् म ढाकरमा नुन बोकेर त हिँडेको छुइनँ, तर पनि आज फिल गर्नेछु हाम्रो बाउबाजेहरू कसरी हिँड्नुहुन्थ्यो त यो बाटोमा भन्ने कुरो।
तर कसरी भन्ने कुरा
त्यो बेला बास बस्ने ठाउँ पनि इभन थिएन। अब जहाँ पानी छ, पानीको स्रोत छ अथवा ठुल्ठुलो ओढार छ, त्यहाँनिर बास बस्दै भात पकाउँदै खाँदै हिँड्दै उहाँहरू गरेको ठाउँतिर हामी आज जाँदैछौँ। हेरौँ कस्तो हुने रहेछ।
कस्तो हुँदो रहेछ होइन त। हामीसँगै रहनु होला,
हामीसँगै रहनु होला, साथमा our Dharan online मिडियालाई चाहिँ सब्सक्राइब गरिदिनु होला
गरिदिनु होला होइन।
अझ धेरै।
अझै धेरै।
ल ल ल।
बसेछ।
होसु कुहिरो हेर्नुहोस् त, कस्तो गजबले ढाकेर जाँदैछ अगाडि। Cool weather. दर्शक महानुभाव, यो ठ्याक्कै यहाँ हामी देखिरहेछौँ, यो बाटो केही चाहिँ भत्किएको थियो र अब यहाँ चाहिँ ऐतिहासिक साँगुरीगढी आइपुग्यौँ। यहाँबाट चाहिँ यो प्रवेशद्वार र वे टु साँगुरीगढी एन्सियन्ट स्पोट भनेको छ। यहाँबाट 20 मिनटको उकालो। अब हामी उकालो लाग्दैछौँ साँगुरीगढीतर्फ। यस्तो बनेको रहेछ यहाँ प्रवेश गर्ने ठाउँ र यो क्षेत्रको जङ्गललाई पनि संरक्षण गर्ने प्रयास भएको छ। आज धरानको जिरो पोइन्टबाट सुरु भएको यात्रा साँगुरीगढी आइपुगेको छ दर्शक महानुभाव यतिखेर।
यो बाटोमा
यसरी यहाँ बारिएको रहेछ। यतातिर यहाँभित्र गाडी पनि पार्किङ गरिएको अवस्था छ। के हो त्यहाँ बुझ्नै पर्ने हुन्छ हामीले। एउटा संरचना पनि बनेको रहेछ यहाँ। अत्यन्त कुल छ वेदर। यता घुम्न आउनेहरूको निकै राम्रै उपस्थिति छ भन्ने जनाउँछ यो सवारी साधनको पार्किङले। र अब हामी यो अर्को पदमार्ग, सानो पदमार्ग सुरु भएको छ, त्यता उकालो लाग्छौँ।
अवश्य विशेष अब पदमार्ग है यो।
हो, अब यहाँदेखि चाहिँ हामी साँगुरीगढी ठ्याक्कै पुग्छौँ।
हाम्रो बाबुबाजेहरू हिँडेको बाटो यही हो होइन?
होइन,
यो चाहिँ के ठाउँ रहेछ हौ यो?
अब यो गढी यक
यो
यस्तो एउटा संरचना बनेको छ दर्शक महानुभाव, गेट। अब हामी यहाँबाट अगाडि बढ्यौँ।
भैरवजी, हामी यहाँबाट उकालो लाग्दैछौँ।
अब अलिकति उकालो लागेपछि सुन्दर साँगुरीगढी, त्यो पहिलाको चाहिँ एउटा सेना बस्ने किल्ला, त्यहाँ पुग्दैछौँ हामी। यहाँले यो चाहिँ पछिल्लो समय पर्यटन बोर्ड साँगुरीगढी गाउँपालिकाको सहकार्यमा यो संरचना बनेको भन्ने कुरा छ। पहिला यो थिएन र गढीलाई पनि चाहिँ अहिले अलिकति व्यवस्थापन गरिएको छ, तर त्यसलाई जस्तो थियो त्यही हिसाबमा पुनः जीर्णोद्धार गरेको भए राम्रो हुन्थ्यो। अलिकति सिमेन्टेड भएकोमा चाहिँ पुरातत्वविदहरू चाहिँ यस्तो मन पराउँदैनन्, उहाँहरूले चाहिँ यो ठिक भएन भन्नुभएको छ।
अलिकति मोडिफाई भयो होइन?
भयो अब हामी उयो माथि डाँडामा छ, झन्डा छ र हरेक वर्ष नेपाल एकीकरणको क्रममा के अरे जुन पृथ्वी जयन्तीको अवसरमा नेपाली सेनाले धरानबाट यहाँसम्म पदमार्ग हुँदै चाहिँ पदयात्रा गर्छ र यहाँ एउटा विशेष कार्यक्रम गर्छ। हामी साँगुरीगढीको ऐतिहासिकताबारे त्यहाँ उल्लेख गरिएको कुरा हामी दर्शकहरूलाई पढेर सुनाउनेछौँ आज। दर्शक महानुभाव, यो गढी चढ्न निकै गाह्रै हुन्छ। यतिखेर ठ्याक्कै यो गढीमा आइपुग्यौँ हामी। गढीको इतिहास उल्लेख छ यहाँ, म यहाँलाई भन्छु। सरर पढे पनि हुन्छ यहाँले,
ल पढ्नुहोस् न।
ल भैरवजी,
तपाईँहरूले पढ्नु सक्नुहुन्छ पज गरेर। यो यसै गरी अर्को यतातिरबाट यहाँबाट पनि पढ्न सक्नुहुन्छ यहाँले।
यहाँ संक्षिप्त जानकारी भनेर दिएको छ। दर्शक महानुभावहरू, यसको भौगोलिक अवस्था।
यहाँबाट धरान यस्तो देखिन्छ खुलेको बेला, तर अहिले चाहिँ गढी चाहिँ यस्तो बनेको छ अहिले ठ्याक्कै। यहाँबाट चाहिँ अब यसरी गढीमा प्रवेश भयो दर्शक महानुभाव। साँगुरी गढी यस्तो छ, अत्यन्त गजबको छ यो, यहाँले देखिरहनु भएको छ। ल, साँगुरी गढीको पछिल्लो अवस्था चट्ट सफा गरेको छ। अस्ति हामी राजरामा आउँदाखेरि चाहिँ निकै फोहोर फोहोर थियो, अहिले चाहिँ यति गजबले सफा गरिएको छ। तर यो ठाउँमा पिकनिक खान आउने रहेछ कि राजा है, यो ऐतिहासिक ठाउँको यसो नगरिदिए भए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ, होइन?
हो त, हुन्थ्यो, अब के गर्नु, यस्तै छ नेपालमा।
ल हेर्नुहोस् त, यस्तो छ साँगुरी गढी अहिलेको अवस्था। यो चाहिँ साङलाङयक भनेर संयकहरूको, संयक लिम्बूहरूको उद्गम स्थलको रूपमा पनि मानिन्छ भने यो विजयपुर गढीसँग पनि जोडिएको एउटा ऐतिहासिक गढी हो दर्शक महानुभाव। यो चाहिँ यसरी नै ढुङ्गा थुपारिएको थियो, यो तरिकाले चिठ्याइएको थियो पहिला, र यो ढुङ्गा लडाएर भत्काएर हैरानै बनाएपछि चाहिँ पछिल्लो समय यसलाई व्यवस्थित बनाउनका लागि यसरी गरियो। तर यो यसो गर्दा चाहिँ पुरातत्व विभागले चाहिँ यसलाई मानेको छैन, किनभने सिमेन्टेड र कङ्क्रिटलाई मानेको छैन। र यसलाई अलिकति त्यसरी नै गर्दाखेरि थोरै सिमेन्टेड अथवा यसलाई नलड्ने गरी चाहिँ बनाउन सकेको भए राम्रो हुने थियो भन्ने मलाई लाग्छ। र यहाँ देखिरहनु भएको छ राष्ट्रिय झन्डा छ यहाँ है। अनि यो चाहिँ गढीको बारेमा तपाईँले यो अहिलेको भिडियो पज गरेर पढ्न सक्नुहुनेछ, मैले समय अभावले पढ्न सकिनँ। अत्यन्त गजबको ठाउँ हो यो गढी। स्वर्णिमको पहिलो आवागमन हो यहाँ।
यो मेरो पहिलो यात्रा हो। लु यो चाहिँ पर म जुत्ता चाहिँ नदेखाउँ है।
जुत्तासँग त पूजा गरिँदैन है सर, खुट्टा मात्र देखाउँ होइन।
लु यो चाहिँ
स्वर्णिम, खासमा स्वर्णिमको यो साँगुरी गढीको यात्रा यो पहिलो यात्रा।
हो।
धरानै नजिकै यति सुन्दर गढी छ, ऐतिहासिक गढी। यो गढीको बारेमा यहाँ बाहिर जुन उल्लेख गरेको छ त्योले पनि जनाउँछ। कस्तो लाग्यो?
अब यो भन्नै पर्दा चाहिँ पहिलो यात्रा मेरो। अब हामी मिडियाकर्मी भन्छौँ भन्नु चाहिँ, तर यो धरान आसपासभित्र पनि हामी घुम्न सकेका छैनौँ रहेछ होइन।
रहेछ।
र यो त अब माथि धनकुटा भयो, धनकुटामा पनि हाम्रो नजिकै हो, छिमेकी जिल्ला भनौँ अथवा छिमेकी साथ जोडिएकै होइन। यति राम्रो ठाउँहरू रहेछ। र जस्तो म त फर्स्टचोटि भएँ, मभन्दा अरू पनि त धेरै होलान् होइन। र कतिपय यी वरिपरिको संरचनाहरू, यी वरिपरिको यो ऐतिहासिक भूमिहरू अथवा यकहरू हुन्छ, विभिन्न छन् नि त, त्यो पनि नदेखिकन चाहिँ हामी यो परलोक गएका छौँ होला। त्यसैले हामी एउटा जन्मेदेखि एउटा लेभल पुगिन्छ, हाम्रो हात खुट्टा भनौँ न चलिन्जेलसम्म चाहिँ भर्सक सबैतिर घुम्नुपर्छ भन्ने एउटा लेसन प्राप्त भएको छ। अब जस्तो यो म आएँ, जस्तो भैरवजीले आज ल्याउनु भयो, देखाउनु भयो नि, अब म चाहिँ के गर्छु भने अरूलाई पनि ल्याउँछु होइन। जस्तो राजी पहिले आउनुभएको होला, राजी आउनु भएको छ कि छैन यहाँ?
मसँगै आयो,
आएको हो पहिला।
हो, आउनु भएको थियो। जस्तो राजीले देख्नुभयो होइन, उहाँहरूले पनि यसरी ल्याउनु भयो भने नदेख्ने साथीहरूलाई पनि यो ठाउँ देखाइयो भने कम्तीमा नि हाम्रो पछिल्लो पुस्तालाई पनि थाहा हुन्छ, जसले गर्दा चाहिँ हाम्रो पहिचान भनौँ, हाम्रो अस्तित्व भनौँ, हरेक कुरो जीवित रहन्छ।
भैरव दाईसँगै आएको।
तर धेरैले यो चाहिँ बिर्सिसकेको अवस्था छ, नबिर्स्यौँ। हाम्रो सेकेन्ड पुस्ताहरू, हाम्रो नानीहरूलाई पनि यस्ता ठाउँहरू चाहिँ देखाएर उहाँहरूलाई बुझाएर यो ठाउँ चाहिँ यस्तो थियो, हाम्रो पुर्खाहरूको ठाउँ यो हो, पहिले चाहिँ यहाँ हाम्रा जे होस् होइन, पुर्खाहरूले चाहिँ बसेर एउटा केही गर्थे अथवा राज्य गर्थे अथवा केही बनाउँथे होइन भनेर सिकाइयो भने उहाँहरूबाट चाहिँ पछि अर्को पुस्तालाई पनि हस्तान्तरण हुँदै जान्छ। र वास्तवमै आज भैरवजीलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। र आज विशेष गरी म त झन्डै इटहरीतिर लाग्नु खोजेको थिएँ होइन, लु न त जाउँ भनेपछि आज यसले मलाई चाहिँ धेरै राम्रो एउटा शिक्षा दिएको छ। र अब मैले पनि सोचिरहेको छु, मेरो नानीहरूलाई पनि ल्याएर यता यस्तो छ यस्तो भनेर सिकाउनु पाएँ भने उनीहरूले पनि भोलि अर्को सेकेन्ड थर्ड पुस्ता भनौँ न, उनीहरूको पुस्तालाई चाहिँ सिकाउँदै जान्छन्। र भोलि उनीहरू यति विज्ञता हासिल गर्नको लागि अथवा कुनै थेसिसहरू लेख्नु पर्यो होइन भने पनि यो ठाउँहरू चाहिँ उपयुक्त हुन्छ।
Thank you. दर्शक महानुभाव, स्वर्णिम हाङफोम्बो किराँत याक्थुङ चुम्लुङ सुनसरीका उपाध्यक्ष पनि हुनुहुन्छ र नेपाल आदिवासी जनजाति महासङ्घसँग पनि आबद्ध हुनुहुन्छ। उहाँको यो सान्दर्भिक भनाइको कुरा त मैले के भन्नु र होइन, यति राम्रो कुरा गर्नुभयो। यो सँगै आज विशेष गरेर धरानबाट साँगुरीगढी कसरी पुग्न सकिन्छ, कसरी आउन सकिन्छ भन्ने दृश्य देखाउँदै जुन यो यस्तो खालको संरचना बनेको छ साँगुरीगढीको, यो संरचनाहरूमा चाहिँ अलिकति सिमेन्टेड भएकोले अलिकति थोरै यसमा पछिल्लो समय चाहिँ केही कुराहरू उठेका पनि छन् र यो यस्तो जे भए पनि यो संरक्षित भएको छ भन्न चाहेँ। र जुन चाहिँ अब यहाँहरूलाई म निरन्तर देखाउने नै छु। र अब भने हाम्रो पुर्खाहरूले पहिलाएको बाटो, हाम्रो पुर्खाहरूको पच्चा परेको बाटो, साँगुरीगढी धारापानी हुँदै ओह्रालो झर्ने जुन धरानको बाटो, चिउरीबासको बाटो यहाँहरूलाई लिएर अर्को भिडियोमा आउने नै छु। अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। दोस्रो भिडियो जुन चाहिँ साँगुरीबाट धरानको फुस्रेतर्फ झर्दैछु म, र हामीसँगै रहनुहोला, त्यो पनि हेरेर कमेन्ट गर्नुहोला। पक्कै पनि चिउरीबास, साँगुरीगढी, साँगुरी भन्ज्याङ हुँदै श्रम संस्कृति पार्कसम्मको यात्रा देखाउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान, जय पर्यटन।